नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालको आर्थिक अवस्था कमजोर रहेको विश्व बैंकको भनाई, सुधारका लागि विकेन्द्रीकरणको अवधारणामा अगाडि बढ्न सुझाव। पर्यटन वर्ष सुरु हुन 6 साता मात्रै बाँकी, सडकको दुरावस्था र पर्याप्त पूर्वाधार अभावका कारण लक्ष्य पूरा हुनेमा आशंका। 15औं दुबई एयर सोमा कीर्तिमानी कारोबार, तेस्रो दिनसम्म 1 खर्ब 14 अर्ब अमेरिकी डलर बराबरको खरिद आदेश। र मंगलबार पनि नेप्सेमा गिरावट कायमै, ऋणात्मक बजारमा 4 कम्पनीहरूको सेयर मूल्य सकारात्मक। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ विश्व बैंकको प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। विश्व बैंकले दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक अवस्थाका बारेमा तयार पारेको प्रतिवेदन सार्वजनिक गरेको छ। काठमाडौँमा एक कार्यक्रम गरी बैंकले दक्षिण एसियाली मुलुकको आर्थिक अवस्था सुदृढ बनाउन संरचनागत सुधारमा जोड दिएको छ। प्रतिवेदनले नेपालको आर्थिक अवस्था कमजोर रहेको र सुधारका लागि केन्द्रीय संरचनामा काम नगरेर विकेन्द्रीकरणको अवधारणामा अघि बढ्नुपर्ने औल्याएको छ।
This is going to take time to establish, to get to the right balance. But that perennial tension between re-centralizing decision-making and supporting local autonomy is clearly an issue in Nepal and one that should continue to be tackled productively.
निर्यातभन्दा आयातमुखी अर्थतन्त्रका कारण नेपाल पर निर्भर भएको उल्लेख गर्दै बैंकले उत्पादन वृद्धि गरेर निर्यातमा जोड दिन सुझाव दिएको छ। पर्यटन वर्ष औपचारिक रूपमा सुरु हुन 6 साता मात्रै बाँकी रहेको छ। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने घोषणा गरिसकेको छ। तर पर्यटन वर्षको तयारीलाई हेर्दा यो सरकारी घोषणामै सीमित हुने देखिएको छ।
सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित निकै तामझामका साथ घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 आउन केही साता मात्र बाँकी छ। तर सडकको दुरावस्था र पर्याप्त पूर्वाधारको अभावका कारण लक्ष्य पूरा हुनेमा आशंका देखिएको छ। नेपाल पर्यटन बोर्ड पनि लक्ष्य पूरा हुनेमा ढुक्क देखिँदैन।
सबैभन्दा चुनौती पूर्वाधारकै हो। पूर्वाधारको अवस्था सुध्रिँदा बित्तिकै मार्केटिङ र अरू हिसाबले गतिविधिका हिसाबले यहाँ समस्या छैन, हेर्नु होइन, त्यो मजाले पुग्छ। पूर्वाधारमा हामी कहीँ चुक्यौँ अथवा ढिलो भयो भने हामीलाई गाह्रो छ।
गत वर्ष 12 लाखको हाराहारीमा पर्यटक नेपाल आएका थिए। यो संख्यालाई 20 लाख पुर्याउनु कठिन नभए पनि पर्यटकको बसाई लम्ब्याउने र खर्च गर्ने वातावरण तयार पार्न खासै प्रयास भएको देखिँदैन। यसका साथै नयाँ गन्तव्यको पहिचान र प्रचार प्रसारमा पनि सम्बन्धित निकायको ध्यान पुगेको छैन। पर्यटन क्षेत्रका जानकारहरू त भ्रमण वर्ष असफलतातर्फ उन्मुख भएको टिप्पणी समेत गर्न थालेका छन्।
भिजिट नेपाल मात्र भएन त आउँदैन टुरिस्टहरूको। हामीसँग नेपालमा ल भिजिट नेपाल टर्न ल तपाईँ यो नयाँ डेस्टिनेसन खुलेको छ, तपाईँ नयाँ डेस्टिनेसन जानुहोस्, नयाँ प्रडक्ट छ होइन। तपाईँ अब सिमीकोट, हुम्ला, डोल्पा, रारा होइन, सयपाल, अपी यो बेस क्याम्पमा जानुभयो भने तपाईँ अर्कै किसिमको आनन्द फिल गर्नुहुन्छ। टुरिस्टले ओ म त यो ठाउँमा बिर्सेछु, मैले आउनुपर्ने छ, अहिले ढिला भयो।
पर्यटन व्यवसायीहरूले पर्यटन वर्षको तयारीप्रति असन्तुष्टि व्यक्त गरिरहँदा पर्यटन बोर्ड भने आफूहरूले प्रचारात्मक कार्य गरेको दावी गर्दै आएको छ।
भ्रमण वर्षको तयारी अहिले अब मुख्य स्रोत बजारहरूमा व्यापक प्रवर्धनका कार्यक्रमहरू भइरहेको छन्।
नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको सम्भावना उल्लेख्य छ। बिना लगानी वा थोरै लगानीमा पनि अत्याधिक प्रतिफल हासिल गर्न सकिने पर्यटन क्षेत्रको अपेक्षाकृत विकास भए देशको अर्थतन्त्रमा यसले ठूलो योगदान पुर्याउन सक्ने कुरामा शङ्का गर्नुपर्ने ठाउँ छैन। तर उपलब्धि हासिल गर्न केवल हल्ला गरेर मात्रै पुग्दैन, उल्लेख्य काम हुन आवश्यक देखिन्छ।
बर्दिया सदरमुकाम गुलरियामा गुणस्तरहीन रूपमा सडक तथा नाली निर्माण भइरहेको पाइएको छ। तत्कालीन सघन सहरी आयोजना अन्तर्गत बनेका सडक केही समयमै जीर्ण बनेपछि लापरवाही भएको खुलेको हो।
बर्दियाको गुलरियामा निर्माण भइरहेको तत्कालीन सघन सहरी आयोजना अन्तर्गत बनेका सडक तथा नालीहरू गुणस्तरहीन भएको पाइएको छ। तुदी कन्स्ट्रक्सनले जिम्मा पाएको गुलरियाको निलो आयल पेट्रोलदेखि बालापुर तर्फका चक्रपथको दुवैतर्फका नालीहरू ठाउँ ठाउँमा चिरा परेर ठेकेदार कम्पनीले काममा लापरवाही गरेको खुलेको हो। सदरमुकाम गुलरियाका विभिन्न स्थानमा तुदी कन्स्ट्रक्सनले दुवै साइड पक्की नालीसहित 18 किलोमिटर सडक निर्माण गर्ने जिम्मा पाएको हो। 2074 सालमा 2 वर्षभित्र काम सक्ने गरी सो कम्पनीले ठेक्का सम्झौता गरेको थियो। सम्झौताभन्दा 6 महिना ढिलो गरिसके पनि सरोकारवालाले बेवास्ता गर्दा गुणस्तरीय काम नभएको स्थानीयको आरोप छ।
नगरपालिकाले पनि आएर बेला बेलामा अनुगमन गरेर हेर्न पर्ने थियो। अलि बनिसकेपछि चाहिँ दोहोरो उसलाई चाहिँ घाटा लाग्थ्यो बिचरा, ऊ पनि चाहिँ एउटा उसमा चाहिँ बसेको नगरपालिका कमजोरी छ यो। बेला बेला आएर चाहिँ के कसो भनेर जनतालाई पनि समय राखेर ठाउँ ठाउँमा बाटो जाने जनतालाई जाने बाटो पनि छैन ठाउँ ठाउँमा, उनीहरू केमा जान्छन्, कसरी जान्छन्? उनलाई भोलि जाने बच्चा बच्ची यो पानी जाने भएपछि मान्छे नाला भरिसकेपछि मान्छे बच्चा बच्ची डुब्छन्। धेरै समस्याहरू छन्। यो त लापरवाही नै नगरपालिकाले गरेको, ठेकेदारले पनि पहिला सुरु समन्वय गर्दाखेरि चाहिँ जनताहरूलाई पनि राखेन, कहाँ के कसो गर्ने भनेर होइन, यो लापरवाही भएको अब के भनौँ अब।
सडक निर्माणका लागि गुलरिया 2 नम्बर वडाका विभिन्न भागमा रहेर सो कम्पनीले 35 किलोमिटर सडक निर्माणको काम गरेको छ। स्तरीय काम नगर्दा कतै सडक भाँसिएको छ भने कतै विद्युतका पोल बाङ्गिएका छन्। नालीमा ढक्कन नहाल्दा दुर्घटनाको जोखिम समेत देखिएको छ। करोडौं खर्च गरिएको सडक गुणस्तरहीन भएपछि स्थानीय चिन्तित छन्।
यो एकदम महँगो प्रवृत्तिको पिच हो। यसको पनि साइड साइड किनाराहरू दबेका छन्, जसले गर्दाखेरि भोलिको दिनमा उसले यो सरकारलाई हस्तान्तरण गर्नु र यो पिच सँगसँगै पिच र नाली सँगसँगै बिग्रिँदै जाने हो भन्ने हामी यहाँका वडावासीहरू चिन्तित भएका छौँ।
सङ्घीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जले पनि निर्माणमा लापरवाही भएको स्वीकार गरेको छ। बिग्रिएको भाग सम्बन्धित निर्माण कम्पनीलाई मर्मत गर्न निर्देशन दिएको इकाइले जानकारी दिएको छ।
ड्रेनहरूमा जहाँ क्र्याक आएको छ त्यो भर्टिकल क्र्याकहरू त्यो चाहिँ उहाँहरूले डन्डी चाहिँ जोइन गर्नुभयो, फर्मा एकै किसिमले लगाइदिनु भयो, त्यो जोइन्ट बनाउनु पर्ने उहाँहरूले जोइन्ट बनाएको छैन, त्यहाँ चाहिँ उहाँले अहिले फुटाएर त्यहाँ चाहिँ जोइन्ट सिल गरिदिनुहुन्छ, त्यसपछि त्यो क्र्याकहरू जान्छ। अनि यो तपाईँको जुन दबिएको देखिएको छ, दबिएको पार्टमा चाहिँ अब कम्प्याक्सन अलि नपुग्या हो, यतातिर सायद फिलिङ बढी पर्यो, त्यो ठाउँमा चाहिँ उहाँले अब स्क्र्यापिङ गरेर हुन्छ कि कसरी हुन्छ, त्यसमा अब यतातिर यो सोल्डर पनि उहाँले एक चाहिँ रोल गरेर फाइनल गरिदिनुहुन्छ।
सडक मर्मत, विस्तार र नाली निर्माणका लागि गुलरिया नगर क्षेत्रमा 1 अर्ब 17 करोड रुपैयाँ खर्च गरिएको छ। तर ठेकेदार कम्पनीले मापदण्ड अनुसारको काम नगर्दा सो रकम बालुवामा पानी हुने चिन्ता गुलरियाका बासिन्दामा छ। निर्माण कार्यको सरकारी निकायले अनुगमन समेत नगरेको भन्दै नगरवासी आक्रोशित समेत भएका छन्।
सडकका दुवै किनाराका नालीहरू चर्किएका छन्। निर्माण कम्पनीले समयमा ध्यान नदिँदा र अनुगमन गर्ने निकायले समयमा अनुगमन नगर्दा यसको परिणाम यस्तो आएको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। एबी न्युज खबरका लागि दुर्गा आचार्य, बर्दिया।
सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय बाँकेले यस वर्ष समयमै किसानसँग धान खरिद सुरु गरेको छ। विगतका वर्षहरूभन्दा 15 दिन अघि नै धान खरिद सुरु गरेपछि किसानले खुसी व्यक्त गरेका छन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो वर्ष समयमै बाँकेका किसानहरूबाट धान खरिद सुरु गरेको छ। विगतका वर्षहरूभन्दा करिब 15 दिन पहिले नै मूल्य निर्धारण गरेर कम्पनीले धान खरिद थालेको हो। सरकारले यो वर्षका लागि निर्धारण गरेको धानको समर्थन मूल्य गत वर्षभन्दा प्रति क्विन्टल करिब 200 रुपियाँले बढी भएपछि किसान खुसी देखिएका छन्।
अरे है का है ना, बाजार से तो जानो थोड़ा फायदा है यहाँ, लेकिन किसान के कौन फायदा है तो और ठीक है, हमें लोगन के यहाँ बढ़िया ही रहा है। ये बात तो ठीक है सर, कौन ही वो है।
नेपालगञ्ज बजारका गल्ला खरिद केन्द्रभन्दा खाद्य कम्पनीले मूल्य बढी दिएको हो। खाद्य कम्पनी नेपालगञ्ज खरिद केन्द्रमा धान बिक्री गर्न पुगेका किसानहरूले बजारको मूल्यभन्दा कम्पनीमा धान बेच्दा फाइदा पुग्ने बताउँछन्।
तो फायदा है कि थोड़ा हम लोगों किसान आदमी ठहरे, दुई पैसा बढ़ी पाएगा तो दुई पैसा बढ़ी पाएगा तो लाके यहाँ दे दिएगा।
धान खेती गर्दै आएका किसानहरू प्रोत्साहित गर्ने उद्देश्यले किसानको धान खरिद गर्ने व्यवस्था खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गरेको हो। कम्पनीले धान खरिद गर्न लागेको सूचना पाएपछि किसानहरू धान बेच्न दिनहुँ खाद्य कम्पनी नेपालगञ्जमा पुग्ने गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कार्तिक 27 गतेबाट धान खरिद सुरु गरेको हो। यो वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य कम्पनीको छ।
मूल्यको हकमा गत वर्षभन्दा मध्यम धान र मोटा धानमा करिब 200 फरकमा हामीले बढी दिएर अहिले खरिद गर्न लागेका छौँ, राखेका छौँ। र हाम्रो अहिले 35,000 क्विन्टल चाहिँ खरिद गर्ने लक्ष्य हो। हामी लक्ष्यमा पुगेर पनि अरू थप गराउने हिसाबमा चाहिँ जान्छौँ भन्ने लाग्छ।
सरकारले यो वर्ष मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2580 रुपैयाँ 32 पैसा र मध्यम खाले धान प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसा मूल्य निर्धारण गरेको छ। बाँकेका किसानहरूले धान बेचेर गहुँ र तरकारी खेतीका लागि आवश्यक पर्ने बिउ, मल लगायत सामग्री खरिद गर्दै आएका छन्।
नवलपरासीको गण्डक नहरमा जम्मा भएको बालुवा लगायतको फोहोर 55 वर्षपछि निकाल्न सुरु गरिएको छ। विनय त्रिवेणी गाउँपालिका 7 स्थित नारायणी नदीमा भारतले निर्माण गरेको नहर अन्तर्गत बैराज पुल पूर्वतर्फ जम्मा भएको फोहोर हटाउन थालिएको हो। नहर निर्माणका क्रममा भएको सम्झौता अनुसार भारत सरकारले ठेकेदार नियुक्त गरेर सफा गर्ने काम थालेको हो।
भारत सरकार के भारत नेपाल मैत्री समझौता के तहत इस बैराज के लेवल को डीपन करने के लिए, गहरा करने के लिए, इसके रिजर्वायर की कैपेसिटी को बढ़ाने के लिए सिल्ट को निकालने का कार्य आवंटित किया है रिवराइन ड्रेजिंग इंडिया लिमिटेड को।
नहर सफाईको ठेक्का भारतीय कम्पनी रिभराइन ट्रेडिङ इन्डियाले 5 करोड 30 लाखमा लिएको हो। गण्डक नहरको क्षमता 8.5 लाख क्युसेक पानी बहावको छ, तर नहरमा जम्मा भएको फोहोरका कारण बैराज पुलबाट 4.5 लाख क्युसेक पानी मात्रै भारततर्फ जाने गरेको छ। नहरमा जम्मा भएको फोहोरले नवलपरासीको नरसही, पक्लिहवा, रामनगर, सुस्ता, कुडिया, गुठी, सूर्यपुरा, रत्नगञ्ज लगायतका ठाउँ वर्षेनी डुबानमा पर्दै आएका छन्। पशुपालन व्यवसायमा र सम्भावना देखेपछि रूपन्देहीका किसानहरू व्यावसायिक पशुपालनमा आकर्षित भएका छन्। तर जिल्लामा कृषि क्षेत्रको विकासको लागि सरकारले ठूलो रकम खर्च गरेको भए पनि किसानहरूले प्राविधिक सुविधा पाउन नसकेको गुनासो गरेका छन्।
रूपन्देहीको देवदह, शङ्करनगर, मडिग्राम, नयाँ मिल, छपिया, फर्सा टिकट, सैना मैना लगायतका ठाउँका किसानले व्यावसायिक पशुपालनबाट राम्रो आम्दानी लिन सफल भएका छन्। कति किसान पशुपालन व्यवसायबाट आफ्नो घर खर्चदेखि बालबालिकाको पढाइ समेत धानिरहेका छन्। दाना घाँसको समस्या रहेको र व्यवसायी रूपमा लामो समय पशुपालन गरेका किसानहरूले अनुदान पाउन नसकेको गुनासो गरेका छन्।
70वटा गाई छन् तपाईँको। अब हाम्रो चाहिँ 5 बिघा चाहिँ जमिन हुन्छ। त्यसले चाहिँ पाउने 5 किलो, 4वटा पशु पाल्नेले पाउने पनि 5 किलो भनेपछि त यो सरदारको हिसाबले चाहिँ एउटा अनुगमन पनि नभएकै भन्नु पऱ्यो। मेन चाहिँ हामी त्यसमा दुखी छौँ।
दुग्ध किसानकै कारण जिल्लामा डेरी व्यवसाय समेत सञ्चालन गरेर राम्रो आम्दानी लिन सफल भएका पनि छन्। यो व्यवसायकै कारण थुप्रैले रोजगार पाएका छन्।
किसानले 55 गाईकोदेखि 103 रुपियाँसम्म प्रति लिटर 515जना किसानले सङ्कलन गरेको दैनिक 4000देखि 4500 लिटरसम्म दुध दैनिक सङ्कलन हुन्छ।
सरकारका नीति नियमका कारण किसानहरूले सहज रूपमा दाना, घाँस र प्राविधिक सुविधा पाउन सके पशुपालन व्यवसायमा लागेका किसान अझ आकर्षित हुने देखिन्छ।
अब सेयर बजार सम्बन्धी प्रसङ्ग। साताको तेस्रो कारोबारको दिन पनि नेप्से सूचक घटेको छ। कम्पनीहरूले प्रकाशित गरेको नाफामूलक वित्तीय विवरण र उच्च लाभांशले निश्चित कम्पनीहरूको सेयर कारोबारमा प्रभाव पारे पनि समग्र नेप्सेमा भने सकारात्मक प्रभाव पार्न सकेको छैन।
मंगलबार नेप्से परिसूचक 1.14 अङ्कले घटेर 1129.99 अङ्कको बिन्दुमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.31 अङ्कले बढेको छ। यस दिन कुल 163वटा कम्पनीको 10,16,000 भन्दा बढी किता सेयर खरिद बिक्री भई 25 करोड 93 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन परिसूचकसँगै कारोबार रकम र सेयर संख्या पनि घटेको छ। मंगलबार कारोबारमा आएका समूहमध्ये बैंकिङ, जलविद्युत, वित्त, निर्जीवन बीमा, लघु वित्त र जीवन बीमा समूह बाहेक बाँकी सबै समूह बढेका छन्। यस दिन एनएमबी बैंकको कारोबार सबैभन्दा धेरै अर्थात् 3 करोड 20 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। मंगलबार पनि साल्ट ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले नै सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 10% बढेको छ। यस दिन सिन्धु विकास बैंकका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यो कम्पनीको सेयर मूल्य करिब 8% घटेको छ।
अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको पालो।
गणपति माइक्रो फाइनान्स वित्तीय संस्थाले लाभांश पारित गर्न पुस 4 गते साधारण सभा बोलाएको छ। साधारण सभामा 7% बोनस सेयर र कर प्रयोजनका लागि नगद लाभांशको प्रस्ताव गरेको छ। कम्पनीले बोनस सेयर वितरणपछि कायम हुने चुक्ता पुँजी 2:1 को अनुपातमा हकप्रद जारी गर्ने भएको छ। मङ्सिर 17 गतेसम्म कायम सेयर धनीले बोनस पाउनेछन्। युनाइटेड इन्स्योरेन्सले हकप्रदमा बिक्री नभएका सेयर लिलामी मार्फत बिक्री गर्ने भएको छ। कम्पनीले मङ्सिर 10 गतेदेखि 4,99,192 किता सेयर लिलामीमा ल्याउन लागेको हो। इन्स्योरेन्सले बिक्रीमा ल्याएको 72,57,000 किता हकप्रद सेयरमा 1,57,649 किता संस्थापक र 3,41,543 किता साधारण सेयर गरी कुल 4,99,192 किता सेयर बिक्री नभएपछि उक्त सेयर लिलामीमा आउने भएको हो। इन्स्योरेन्सको लिलामी सेयरमा लगानीकर्ताले एनएमबी क्यापिटल तथा एनएमबी बैंकको तोकिएका 13 शाखा कार्यालय मार्फत आवेदन दिन सक्नेछन्। हाल 30 करोड 24 लाख रुपैयाँ चुक्ता पुँजी रहेको युनाइटेड इन्स्योरेन्सको हकप्रद सेयर बिक्री पश्चात पुँजी 1 अर्ब 2 करोड 81 लाख रुपैयाँ पुग्नेछ।
अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। मंगलबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 71,600 रुपैयाँमा कारोबार भएको छापावाला सुन मंगलबार 400 रुपैयाँले बढेर प्रति तोला 72,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रुपैयाँले बढेर प्रति तोला 71,700 रुपैयाँमा कारोबार भयो। यस्तै चाँदी पनि 10 रुपैयाँले बढेर प्रति तोला 860 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 61,730 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 61,475 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 737 रुपैयाँ रहेको बताइएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। नेपालको आर्थिक अवस्था कमजोर रहेको विश्व बैंकको भनाई, सुधारका लागि विकेन्द्रीकरणको अवधारणामा अगाडि बढ्न सुझाव। पर्यटन वर्ष सुरु हुन 6 साता मात्रै बाँकी, सडकको दुरावस्था र पर्याप्त पूर्वाधार अभावका कारण लक्ष्य पूरा हुनेमा आशंका। 15औं दुबई एयर सोमा कीर्तिमानी कारोबार, तेस्रो दिनसम्म 1 खर्ब 14 अर्ब अमेरिकी डलर बराबरको खरिद आदेश। र मंगलबार पनि नेप्सेमा गिरावट कायमै, ऋणात्मक बजारमा 4 कम्पनीहरूको सेयर मूल्य सकारात्मक। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।